कसैको
सोध्नु।
घटना चाहिँ अब त्यो देख्दाखेरि बाटोको इस्यु उठे तापनि यो एउटा नियोजित हिसाबमा परियोजना घोषणा भएर निर्माण स्थलमा हामीले काम अगाडि बढाइरहँदाखेरि त्यो भित्र केही स्वार्थ जोडिएका, जोड्न खोजेका, व्यक्तिगत स्वार्थ जोड्न खोजेका चाहिँ व्यक्तिहरूको एउटा झुन्डबाट यो घटना घटेको हो। र यो हिजो मात्रै भन्दा पनि यो लगभग लगभग 3 महिनादेखिकै यो चाहिँ तयारीका साथ चाहिँ यो घटना चाहिँ घटाउनका लागि चाहिँ उहाँहरू सक्रिय हिसाबमा चाहिँ अगाडि बढ्नु भयो जस्तो देखिन्छ। र विशेष गरी म आफै प्रत्यक्षदर्शी, म मेरै आँखाकै अगाडि यो घटना घटिरहेको हुनाले चाहिँ यस्तो थियो कि हामी त्यहाँ प्रतिवादमा उत्रेका थियौँ हाम्रो फाउन्डेसनको तर्फबाट भनेदेखि त्यहाँ मानवीय क्षति पनि हुने देख्थेँ मैले, होइन। हेर्दा हेर्दै देख्दा देख्दै चाहिँ एकदमै त्यो एउटा अराजक भिड आएर चाहिँ वरदेखि परसम्म लगभग 1 किलोमिटर जति चाहिँ त्यहाँको चाहिँ जस्ताले हामीले घेरेको बारदेखि लिएर त्यसै गरी त्यो विश्वविद्यालयले चाहिँ तारको जुन घेराबन्दी गरेको छ त्योदेखि लिएर त्यहाँको बोट बिरुवा रुखदेखि लिएर सबै ढाल्ने हिसाबमा सबै चाहिँ त्यो सिद्धाइदिनुपर्छ त्यो एरियाको भन्ने हिसाबमा त्यो गरिएको थियो। र यसरी चाहिँ त्यो घटना घट्यो। र त्यो दृश्य देख्दाखेरि चाहिँ साँच्चीकै मन त्यतिखेर रोयो कि हामी स्वदेशमा विदेशमा हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई आफै प्रत्यक्ष उपस्थित भएर अथवा अनुपस्थितिमा पनि यति धेरै हामीप्रति सद्भाव राखेर चाहिँ धुर्मुस सुन्तलीको अभियान होइन कि आफ्नो अभियान हो, हाम्रो अभियान हो, देशभक्त नागरिकको अभियान हो, देशको आवश्यकताको गौरवको परियोजना हुन सहयोग गर्ने नेपाली दाजुभाइ दिदीबहिनीको रगत पसिना, विशेष गरी त्यो पसिना चाहिँ अझ बढी भन्नु पर्दाखेरि जहाँ हामीले संरचना बनाएका छौँ धेरैभन्दा धेरै त विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीले गरेको सहयोगले हामीले त्यो जस्ताले घेरिरहेका छौँ, संरचना बनाएका छौँ। त्यो माथि चाहिँ डोजर प्रयोग भइरहेको छ, त्यो पसिनामाथि त्यो रगतमाथि चाहिँ यसले चाहिँ डोजर प्रयोग गरेर चाहिँ त्यसलाई पेलेर मिचेर दबाएर चाहिँ सोसिरहेको छ भन्ने हिसाबमा चाहिँ मलाई एकदमै नरमाइलो फिल भयो, होइन। यहाँको प्रशासनदेखि लिएर सबैलाई हामीले अवगत गरायौँ नि त्यो अवधिमा जसलाई गराउनु पर्थ्यो। केही चाहिँ हामीले अवगत गराउनका लागि आफैलाई पनि डर र त्रासको स्थिति पनि त्यो भित्र थियो, किनभने हाम्रै फाउन्डेसनको चाहिँ कर्मचारीले खिचिएको तस्बिरलाई चाहिँ लखेटी लखेटी चाहिँ कार्यालय परिसरभित्र छिरेर कोठामा लगेर चाहिँ धम्कीपूर्ण तरिकाले चाहिँ त्यसलाई डिलिट गर भनिएको थियो। त्यहाँ दुईजना सुरक्षाकर्मी हुनुहुन्थ्यो, दुईजना सुरक्षाकर्मी मध्ये एकजनाले खिचेको फोटोलाई पनि जबरजस्ती त्यो झुन्डले चाहिँ डिलिट गर्न लागेको थियो त्यहाँ फोटो, होइन।
जस्तो अब तपाईँले भन्नुभयो 4 घन्टा लगाएर त्यो डोजर लगाएर गर्यो, तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ होइन। अब त्यति लामो समयसम्म गर्दा तपाईँले यहाँको चितवनको पुलिस प्रशासनलाई सहयोग माग्नु भएन कि तिनीहरू गएन?
र यहाँ सहयोगको लागि भनेको सिडिओ साहबलाई पनि भनेको, त्यसै गरी चाहिँ यहाँ हिजो गणतन्त्र दिवसको अवसरमा चाहिँ कार्यक्रममा सबै सहभागी भएको कारणले गर्दाखेरि चाहिँ केही ढिला भएको हो, होइन। तर पछि सुरक्षाकर्मी पुगिसकेपछिको अवस्थामा चाहिँ त्यो घटना घटिसकेको थियो, सबै फरार थिए। क्रमैसँग सुरक्षाकर्मी थपिँदै जाने क्रम पनि थियो र त्यो सुरक्षाकर्मीको त्यहाँ उपस्थित भएपछि त्यो जो अगुवा गर्ने व्यक्ति चाहिँ फरार भएको थियो, अरू व्यक्तिहरू त्यहाँ थिए, होइन। केही ढिला चाहिँ पक्कै भएकै हो, किनभने तुरुन्तको तुरुन्त
चितवन जस्तो ठाउँमा प्रहरीले समयमा रेस्पोन्स गर्न सकेन नि त होइन यो घटना हो।
अब त्यही नै देखियो। अब विशेष गरी हिजोको दिनमा चाहिँ पुरानो एसपी साहबको चाहिँ सरुवा भएर अर्को एसपी साहब चाहिँ आउने क्रम भएको कारणले गर्दा पनि सायद त्यो केही त्यो समन्वय हुन सकेन पनि होला, होइन। उहाँहरूले चाहिँ सुरक्षा निकायको तर्फबाट प्रमुख जिल्ला अधिकारीज्यूले चाहिँ यो घटनाप्रति चाहिँ एकदमै दुःख प्रकट गर्दै त्यो कमजोरीप्रति चाहिँ क्षमा याचना पनि मागिसक्नु भएको छ। त्यसले गर्दाखेरि यी अब त्यो घटना घट्नु नै थियो, त्यो सबै संयोग पनि भएको होला सायद, होइन। अब हामी पनि अब जतिसँग सबैलाई चाहिँ हारगुहार गर्नुपर्ने थियो त्यो पनि गर्नलाई किन सकेन भनेदेखि अब हाम्रो उद्देश्य भनेको त पवित्र उद्देश्य हो, भोलि त्यहाँ कुनै मानवीय क्षति नहोस् भन्ने हिसाबमा संरचना त क्षति भयो भयो, मानवीय क्षति हाम्रो कारणले अलिकति इमोसनल तरिकाले चाहिँ कसैलाई यस्तो भयो भनेर चाहिँ भनिरहँदाको अवस्थामा चाहिँ त्यहाँ दोहोरो भिडन्त भएको भए अथवा अरू केही भएको भएदेखि त त्यो त झन् जटिल विषय बन्थ्यो नि त। हामीलाई त जसरी भन्छ परियोजना बनाउनु छ, गर्नु छ, होइन, त्यो सङ्कल्प लिएर हिँडिरहँदाखेरिको अवस्थामा चाहिँ हामीले पनि त्यति धेरै सबैतिर चाहिँ जहाँ भन्नुपर्ने हामीले प्रशासनदेखि लिएर सबैलाई अवगत गरायौँ। अरू अरूतिर जहाँ जहाँ जो जो मान्छेलाई चाहिँ छुटेको होला त्यहाँसम्म चाहिँ हामी पनि त्यो त्रसित कारणले गर्दाखेरि सकेनौँ।
त्यो विगतको कुराहरू भनिदिनुहोस् न। विगतमा तपाईँलाई चाहिँ धम्की पनि आउने गरेको र कमिसनका कुराहरू पनि छन्, प्रश्न पारिदिनुहोस् यो विषय।
विगतको कुरा चाहिँ अब मलाई चाहिँ कसैले पनि त्यस प्रकारको चाहिँ धम्की दिएको अवस्था छैन। तर हाम्रो फाउन्डेसनको कर्मचारी जो यहाँ अहोरात्र खटिरहनु भएको छ, जसको जिम्मेवारी थियो, उहाँहरूलाई चाहिँ पटक पटक सुरुका दिनदेखि नै यो हाम्रो ठाउँ हो, हाम्रो ठाउँमा यो गरिरहँदाखेरि हामीलाई चाहिँ कमिसनको के छ, हरेक प्रोजेक्टले चाहिँ छुट्टै एउटा कमिसनको व्यवस्था गरेका हुन्छ, यदि भएन भनेदेखि चाहिँ परियोजना गर्नका लागि के त कसो हो होइन, केही लोभ्याउने चिजहरू पनि ल्याउने, केही हाम्रा मेसिनहरू प्रयोग गर्नुपर्छ, हाम्रा मान्छेलाई काममा राख्नुपर्छ, यहाँ सप्लायर्सको जिम्मा हामीलाई दिनुपर्छ भन्ने। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ काहीँ उसँग भेटिँदाखेरि चाहिँ कोही बोल्दैन, हाम्रा कर्मचारी भने पनि हामीलाई चाहिँ कसैले सम्मान पनि नदिने, हामी को हो भन्ने कुरा, हाम्रो पहुँच के हो भन्ने कुरा चाहिँ यहाँ कसैले बुझाएको छैन कि क्या हो भन्ने टाइपका त्यस प्रकारका धाक धम्कीहरू पनि भइरहेका। र यो बारको विषय छ, यो बारको विषय पनि फेरि यहाँहरूलाई म यसरी प्रश्न गर्न चाहन्छु कि हामीले तीनतिर अस्थायी रूपमा चाहिँ जस्ताले घेरिसकेका छौँ। हामीलाई जति क्षेत्रफल दिएको छ, विश्वविद्यालय अन्तर्गतको जुन जमिन दिएको छ, त्यसलाई सुरक्षित राख्नु हाम्रो अधिकारको पनि कुरा हो। र यो आजदेखि होइन, 4 महिना, अहिले त 5 महिना बितिसक्यो, आज 16 गते भनेपछि 5 महिना बितिसक्यो। सुरुदेखि नै हामीले त्यो ठाउँलाई चाहिँ बार लाउने भनेर म स्थानीयसँगदेखि लिएर सरकार निकायदेखि लिएर महानगरदेखि लिएर सबैलाई अवगत गराएकै पनि हो। र जुन त्यो बाटोको कुरा गरिएको छ, अहिले तपाईँहरू त्यहाँ पुग्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, त्यहाँ न कुनै ढुवानीका साधन जाने, न आवत जावत चाहिँ एकदम सक्रिय रूपमा चाहिँ सुचारू भइरहेकै बाटो हो। त्यो जम्मा 800 मिटरको बाटो छ, जहाँ हाम्रो सीमासम्मको छ, त्यो 8 मिटरको बाटो। त्यसलाई बढाउने भन्ने विषयको भोलि कतातिर चाहिँ रङ्गशालाको मूल गेट बस्छ होइन, डिपिआर कस्तो बनेर आउने, डिपिआर आइसकेपछि कुन बाटोलाई चाहिँ केन्द्रीय बाटोको हिसाबमा, मेन बाटोको हिसाबमा प्रयोग गर्ने भन्ने विषय त पछिको विषय थियो। तथापि हामीले उहाँहरूकै कुरालाई साथ दिँदै आयौँ। पटक पटकको छलफलमा पनि उहाँहरूको माग के थियो भने नीतिगत निर्णय हुनु पर्यो, त्यो बाटो कति मिटरको हुने भनेर। जुन हामीलाई जमिन दिएको छ त्यसको चौडाइ नै आफैमा टाइट छ, 250 मिटरको चौडाइ त्यो आफैमा टाइट छ। त्यो संरचना बनाउँदाखेरि स्पेस कति रहन्छ त्यही अनुसारले हामीले डिसिसन गर्ने होला। डिसिसन गर्न पनि हामी त अधिकार व्यक्ति होइन, हामी त एउटा निर्माण गर्ने भनेर आएका छौँ, हाम्रो त होइन नि त त्यो। भनेपछि पछि नै गरौँला, डिपिआर तयार भएपछि मात्रै यो बाटोको विषय डिसिसन गरौँला। तपाईँहरू सबैजनाले चाहिँ यसलाई चाहिँ अलिक तारबार, यो तारबार छ, यसलाई चाहिँ जस्ताले घेर्न दिनुहोस् भने स्थानीयसँग पनि म आफै बसेर त्यो सम्बन्धित मान्छे त्यो पनि उपस्थित थियो त्यहाँ, र उसले पनि एकदम स्वीकारेर ल भोलि एक दिनलाई टाइम दिनुहोस्, त्यो पछाडि तपाईँले लाउनुहोस् भनेको। एक दिन कुरियो, दुई दिन कुरियो, 3 दिन पछाडि फेरि त्यहाँका टोल विकास संस्थाका अध्यक्ष लगायत स्थानीयलाई भनेर सहमति अनुसारै हामीले बार लाउन सुरु गरेका थियौँ यो अवधिमा। र त्यहाँको कामको हिसाबमा तपाईँको त्यहाँभित्र दुबो रोपिएको छ वरदेखि परसम्म होइन, त्यो आफैमा असुरक्षित छ। भित्र त्यत्र मेसिनहरू छन्, त्यत्र व्यक्तिहरू काम गरिरहँदाखेरि प्रोजेक्ट स्थल त सुरक्षित त हुनु पर्यो नि। हामीले त्यही भने न त्यो थाई रूपको वाल लाग्ने हो, त्यहाँ अस्थायी रूपमा चाहिँ एउटा जस्ताले घेर्न खोजिरहेको अवस्थामा यो इस्यु चाहिँ बाटोको भयो। तर त्यहाँदेखिको सुरुवात छ, त्यो कमिसन मागेकोदेखि लिएर धाक धम्कीदेखि लिएर त्यो आफ्नो प्रभुत्व जमाउन नसक्ने अवस्था पुगिसकेपछि बरु यो प्रोजेक्टलाई नै विफल बनाइदिन्छु भन्ने हिसाबमा चाहिँ त्यो दिमागमा त्यो परिकल्पना आएर एक व्यक्तिको रवाफमा त्यत्रा मान्छेलाई चाहिँ भेला गरेर कसैलाई धम्की दिएर त्यहाँ त उपस्थित हुनुपर्छ है भनेर चाहिँ धम्काएर पनि मान्छे लगेर चाहिँ अनि त्यो घटना घटाइएको।
त्यस्तो धुर्मुस सुन्तली फाउन्डेसनकै अध्यक्ष हुनुहुन्छ कुञ्ज उपाध्यक्ष, तपाईँ आज बिहानै आउनुभयो होइन, यत्रो आम नेपालीको उत्साहसहित यत्रो रङ्गशाला बनिरहेको थियो होइन, देशवासीकै एउटा गौरवको परियोजना पनि हो।
उपाध्यक्ष। हजुर।
यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
त्यही त म त अब त्यहाँनिर फन्ड रेज गर्दै थिएँ हिजो होइन, बिहानै भइसकेको रहेछ, मलाई उहाँले थाहा नै दिनु भएन, अब उता बसेको छ अहिले के टेन्सन दिनु, अफिसमा छ भन्ने भएर उहाँले थाहा दिनु भएन। अनि म चाहिँ फन्ड रेजको लागि अब हिँडिरहेको थिएँ, अब त्यति सोचे जस्तो फन्ड रेज पनि भइरहेको थिएन कि फन्डिङहरू नै आइरहेको थिएन। अनि एउटा संस्थाबाट ज्येष्ठ आइडियोलोजीले बोलाएर 1,01,000 दिन्छु भने चाहिँ म एक्साइटेड भएर म त्यहाँ गएँ। अनि उहाँहरूले खादा लगाइदिनु भयो, सम्मान गर्नुभयो, बुके दिनुभयो, खाजा खुवाउनु भयो त्यहाँ, र सँगसँगै 1,01,000को चेक पनि दिनुभयो। म त्यो चेक लिएर मात्र बसेको थिएँ। अनि उहाँहरूले त्यहीँ थ्रु सहकारी हो, अनि सहकारी डिपोजिट गरिदिन्छु भनेर उहाँले चेक थामिरहँदा मैले एकछिन न्युज हेरेँ कि अब के भइरहेको छ भनेर। यता यता त्यो अनलाइन खबरमा पनि त्यो न्युज देखिहालेँ कि बनिरहेको रङ्गशालाको चाहिँ बार भत्काइयो भनिसके पछाडि जब म फन्ड कलेक्ट गर्दैछु तपाईँको रङ्गशालाको लागि भनेर एउटा अर्कोले भत्काइरहेछ। अब एकदमै म त यस्तो भयो कि मैले त्यो बेलामा के सम्झेँ भनेदेखि अरू केही सम्झिनँ होइन, जो जहाँबाट चाहिँ हामीले त्यो फन्ड कलेक्सन गरेका थियौँ र जुन अवस्थामा हामी फन्ड कलेक्सन गर्न जाँदाखेरि त्यहाँनिर हामीले कति गालीहरू खाएका थियौँ। अब त्यस्तै अराजक मान्छेहरू हुन्छ नि ठाउँ ठाउँमा, त्यस्ता मान्छेहरूले धुर्मुस सुन्तलीले शोषण गर्न गए, लुट्न गए, धुर्मुस सुन्तलीले त लुट्न आउँछन्, अब भाग है भाग केटा हो, अब कसैले नद्याऊ है, उनीहरूलाई साथ नद्याऊ, उनीहरू त राजनीतिकीकरण भइसक्यो, उनीहरू कुनै दलका हुन्, कुनै पार्टीका हुन्, यस्तो त्यस्तै खालका अराजक मान्छे हुन्। त्यस्ताले भनिराख्दाखेरिको उसमा रुँदै रुँदै पैसा कलेक्ट गर्न गएका थियौँ क्या हामी मलेसियामा। भयो पुग्यो प्लिज नदिनुहोस् भन्दाखेरि पनि त्यो उहाँहरूले आफ्नो गोजी रित्याएर दिनुभएको क्या। मलाई त्यो लिन एकदमै त्यो नसकेर मैले घुँडा टेकेर रोएको छु म त्यो मलेसियाको स्टेजमा। पुग्यो, तपाईँहरूलाई आफूलाई नै खर्च राखेर दिनुहोस्, अहिले दिनु पर्दैन, 2 वर्षको प्रोजेक्ट हो यो, अहिले बिस्तारै बिस्तारै दिँदै जानु न बरु, तर तपाईँहरूले आफूले दिने भन्दा नि अरूलाई पनि दिनुपर्छ भन्ने कुरा सिकाउनुहोस् यो भनेर आएको हो कि मलेसियाबाट त्यसरी फर्केको, त्यसरी गरेर कलेक्सन गरेर ल्याएर चाहिँ यहाँनिर जस्ता बार लगाएको, त्यो पनि आफूलाई यस्तो चिन्ता छ, त्यो टेम्पोररी जस्ता बार हो कि पर्मानेन्ट होइन, त्यसको लागि 65 लाख खर्च भएको छ हेर्नु है। अनि त्यस्तो खालको सकिया छ त्यो, भोलि चाहिँ यो चाहिँ उठाउने जस्ताको बार यसलाई नि 65 लाख खर्च गर्नु पर्यो भनेर टेन्सन भइरहेछ त्यस्तो खालको उसमा। किनकि हाम्रो सामान जोगाउनु थियो, हामीले त्यहाँ 2 वर्षको लागि गर्दाखेरि त्यो प्रोजेक्टलाई बेरबार गरेर राख्नुपर्ने थियो, त्यो अवस्थाले हामीले त्यसरी खर्च गरेर गइरहेछ, मुटु कुटु कुटु भइरहेछ। त्यहाँमाथि त्यही जस्ता बारमा चाहिँ उसले जब त्यो डोज़र लगायो त्यहाँमाथि त्यो सबै सहयोगी मनको मुटुमाथि डोज़र लगाएको हो कि। अब सबैले यस्तो विश्वास गरिरहेछन्। अब एक त कति मान्छेले 3 अर्बको रंगशाला बन्ला र, किनकि हाम्रो देशमा त्यस्तो कामै भएको छैन नि त, मान्छे क्वेसन गरेर बस्नु भएको छ, धेरैजना चाहिँ विचार गरेर बस्नु भएको छ, साँच्चै बन्छ कि बन्दैन अनि सहयोग गरौँला भनेर बस्ने मान्छेहरूलाई नि घात भयो नि त यो सिचुएसनले। त्यो सबै कुरा सम्झेँ क्या, यति भावुक भएँ म, यति भावुक भएँ म, रातारात गरेर म यहाँ चितवन आउनेवाला थिएँ। अब घरमा छोरी पनि छ, प्लस अफिसको काम पनि, दुवैजना यता आएपछि हुँदैन भने मैले उहाँसँग बुझ्न खोजेँ। उहाँ त्यो अवस्थामा पनि अझ मलाई म त त्यति भावुक भएँ भनेदेखि उहाँ त जसले दृश्य नै देखाएको छ, 4-4 घन्टा त्यो पेल्दाखेरि पनि त्यो दृश्य उहाँ देख्दा देख्दै पनि मलाई टेन्सन होला भनेर र अरू मान्छे कोहीलाई टेन्सन होला भनेर उहाँले हाँसी हाँसी यो कुरालाई सहजली लिनुभएको थियो कि फोनमा। मलाई त्यो चिज पनि झनै पाची भएन। हजुरले कस्तो के गर्दा हजुरलाई रिस उठ्छ भनेर उहाँले त मलाई भन्दै नभन्नुभएको।
तपाईँलाई उहाँले नभनेर तपाईँले समाचार हेरेर थाहा पाउनु।
अनि म त न्युज हेरेर थाहा पाउँछु, मेरो साथीभाइ आफन्त भाइले पनि नभनेको मलाई जब थाहा भएर टेन्सन हुन्छ भनेर। मलाई चाहिँ के लाग्छ भने मैले काहीँ पनि गलत गरेको छैन, कुनै पनि चिजमा खोट छैन, कुनै कुरा लुकाएको छैन भनेदेखि फ्याक्ट के हो भन्ने कुरा मैले व्यक्त गर्नुपर्छ। कोही मान्छेले गलत कुरा चाहिँ यो गलत हो भन्न सक्नुपर्छ भन्ने मेरो कुरा। अनि त्यसमा चाहिँ म छिटो रिसाउँछ, यसले गलत हो भनेर पोइन्ट आउट गर्छ भने उहाँले चाहिँ भन्नुहुन्न कि त्यस्तो कुरा। तर म चाहिँ होइन है सहने पनि एउटा हद हुन्छ, पछाडिबाट ब्याक बाइटिङ गर्दा त हामी सहन्छौँ नि त, कतिले कुरा काट्यो होला नि, हिजोदेखि नै काट्ने समाज न हो, कुरा काट्छन्, पछाडि कुरा काट्ने त्यो त पछि लगाएर साध्य हुँदैन, यो त प्रोजेक्ट बन्दैन भन्ने म सहन्थेँ। तर अगाडिबाटै डाइरेक्ट एट्याक गरे भनेपछि यो त हामीमाथि यस्तो हुन्छ भने सर्वसाधारणमाथि त्यसै अहिले भइरहेको छ यो चिज भनेपछि अब यसमा त आवाज उठाउनुपर्छ। अनि उहाँ पुरै पोलाइट भइरहेपछि त मलाई त भएन नि, पाचे भएन नि, अब म आउँछु भन्दाखेरि अहिले टेन्सन नलिऊ, भोलि बिहानै आऊ बरु तिमी भनेर भन्नुभयो। अनि अब छोरीलाई नि अचानक त्यहाँ छोड्न नसक्ने, त्यो हरेक कुराहरू मिलाएर आएर छोरीलाई पनि अब दिदी भेनाको त्यहाँनिर लाएर आएर अनि बिहान सुतिरहेको छोरीलाई त्यहाँनिर उनीहरू दिदी भेनालाई ल्याएर बोलाएर म निस्केँ क्या। त्यसरी निस्केर आएर हेर्छु, अब यति उहाँलाई देखेपछि झन् यति भावुक भएँ म होइन। अब एक्लै कति एउटा हुन्छ नि हेल्पलेस हुन्छ नि त मान्छे त्यो बेलामा। त्यस्तो सिचुएसनमा मैले राति उहाँलाई फोन गरेर पनि एकदमै कसैले रुममा नक गर्न आयो भने नखोल्नु है भनेर उहाँलाई सुन्दा, तर आफू रातभरि सुतेको छैन कि म। अब उहाँ पनि, उहाँ त भन्दै भन्नुहुन्न यस्तो कुराहरू होइन। यसरी खटेको अवस्थामा कोही एउटा मान्छेले यस्तो चिजको चाहिँ यो सिचुएसन गर्छ भने म यस्तो भन्न म खास आज आएको धुर्मुसलाई लिन आएको कि खास म, किनकि जो कोही पनि जिम्मेवार छ। आज यहाँनिर यो रंगशालामा एउटा व्यक्तिले एट्याक गरेको छ, तर देशै जिम्मेवार छ। देशका प्रमुख व्यक्तिहरू मान्छेले सम्बोधन गर्नुपर्ने अवस्था हो यो भन्नुपर्दाखेरि, किनकि आज धुर्मुस सुन्तली माथि होइन, यो त देशको शानमाथि, यो रंगशालामाथि यत्रो अट्याक भइसकेपछि त सर्वसाधारणमाथि किन हुँदैन, हुन्छ नि त। त्यो भएको कारणले यहाँ केही बोल्ला कि कसैले नेतृत्व लिँदैला कि अथवा यो होइन धुर्मुस सुन्तलीलाई जोगाउनुपर्छ, उहाँहरूले त यो देशको लागि गर्नुभएको छ भन्ने कोही मान्छे आउला कि आएन भने त उहाँलाई राखेर त यहाँ भएन नि त। जुन दिन धुर्मुस सुन्तली चाहियो, जुन दिन रंगशाला हामीलाई चाहिन्छ भनेर मान्छे त्यो किसिमको महसुस गर्छ र ती प्रकाश कँडेल जस्ता मान्छे चाहिँ जुन दिन तिनीलाई चाहिँ कारबाही राम्रोसँग कडाभन्दा कडा कारबाही हुन्छ त्यस दिन हामी आएर फेरि बनाउँछौँ। तर सहजताको वातावरण त हुनु पर्यो नि त भन्ने हिसाबले मैले यो अवस्था छ कि छैन यहाँ आएर हेर्छु, अवस्था रहेछ भने यो बनाइन्छ, अवस्था रहेनछ भनेदेखि अनि उहाँलाई फर्काउनु पर्छ भनेको। तर अहिले यहाँ चितवनवासीहरू सबैजना एकदमै चिन्तित हुनुभएको छ, यो चाहिँ एकदमै जघन्य अपराध भनेर सबैजनाले हेर्नु भएको छ होइन, यहाँका अब हुन्छ नि जिम्मेवार व्यक्तिहरूले हेर्नु भएको छ। सो अब केही होप भएको छ हामीलाई चाहिँ। अब हामी सबैजनालाई यहाँबाट केही पनि जानकारी गर्न चाहन्छु भने हाम्रो मन कति रोएको छ त्योभन्दा बढी त जति पनि विदेशमा बसेर पसिना बगाउने सहयोगी मनहरू धेरै रुनु भएको छ। अब उहाँहरूलाई एउटा कुरा के पनि थाहा भएको जस्तो लाग्छ, कतिको मनमा भ्रम हुनसक्छ कि यत्रो ठुलो मेगा प्रोजेक्ट धुर्मुस सुन्तलीलाई त पक्कै कमिसन खाएर पो गरे हुन् कि अथवा पक्कै केही चिजले चलाएको पो छ कि भन्नेहरूलाई उहाँहरूलाई यथार्थ थाहा भयो होला। या कमिसन माग्नेलाई कमिसन नदिँदाखेरि हाम्रो ज्यानमाथि नै पनि ठुलो क्वेसन आइरहेको छ, हामी असुरक्षित भएका छौँ भनेपछि हामीले यो रंगशाला बनाएर यो कन्स्ट्रक्सन मात्र बनाएको छैनौँ, भ्रष्टाचार विरुद्धको अभियान पनि थालेका छौँ। यहाँनिर चाहिँ एउटा जति जुन पनि किसिमको हत्या हिंसा हुन्छ, मान्छे चाहिँ आफूमा आत्मनिर्भर हुन नसकेर, आफ्नो आवाजलाई बुलन्द गर्न नसकेर जति पनि घटना देशमा घटिरहेका छन्, ती मान्छेहरूलाई चाहिँ इन्डिपेन्डेन्ट बनाउने कामहरू हामीले गरेका छौँ। पर्यटकीय हिसाबले देशको विकास गरौँ भन्न हामी लागेका छौँ।